छौँ। अब यो सञ्चालन गर्ने क्रममा हामीले हिजो मात्रै सञ्चालक समितिको बैठकबाट केही निर्णय गरेर अनि व्यवस्थापनले तयार गरेर दिएको जुन कार्यक्रम छ त्यसको आधारमा मैले कार्यक्रमलाई सञ्चालन गरेँ महासंघको सञ्चालकको हैसियतले। र म यहाँहरू सबैप्रति कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भएको भए, तलमाथि भएको भए, हजुर भएको भए म क्षमा चाहन्छु। र आदरणीय कार्यक्रमका सभापति तथा महासंघका अध्यक्षज्यूको आज्ञाले केही धन्यवाद सहित यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन सत्रलाई समापन गर्ने जिम्मेवारी समेत प्रदान गर्दै म धन्यवाद मन्तव्य सहित सभाको विसर्जनका निमित्त सभापतिज्यूको आज्ञाले वरिष्ठ उपाध्यक्ष, महासंघका वरिष्ठ उपाध्यक्ष श्री मिनराज कणेलज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासंघको सञ्चालक रमेश पोखरेल यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद रमेश सर। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने थिमका साथ राष्ट्रिय सहकारी महासंघ 26औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस महासंघका आदरणीय अध्यक्ष केशव प्रसाद बरालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय पद्मा कुमारी अर्यालज्यू, नेकपाका नेता माननीय पशुपति चौलागाईज्यू, सहकारी तथा गरिबी सहकारी मन्त्रालयका सचिव आदरणीय बुद्धिनाथ मैनालीज्यू, रजिस्ट्रारज्यू, महासंघका उपाध्यक्षज्यू, राष्ट्रिय सहकारी विकास बोर्डका सभाध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, लेखा संयोजकज्यू लगायत महासंघका सम्पूर्ण सञ्चालक साथीहरू, हाम्रो सदस्य सचिवज्यू, राष्ट्रिय सहकारी विकास बोर्डका सम्पूर्ण केन्द्रीय सहकारी सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्कका आदरणीय अध्यक्षज्यूहरू, त्यसका पदाधिकारी, सञ्चालकज्यूहरू, मेचीदेखि महाकालीसम्मबाट आउनुभएका सम्पूर्ण राष्ट्रिय प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू र हाम्रो व्यवस्थापनका जीएम लगायत सम्पूर्ण हाम्रो व्यवस्थापनका साथीहरू, सबैमा हार्दिक सहकारी अभिवादन। आज हामी महासंघको नियमित 26औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। आदरणीय अध्यक्षज्यूबाट अघि नै हामीले गत आर्थिक वर्षभरि गरेका कामका प्रगतिहरू के के थिए, कति कामहरू गर्न सक्यौँ, त्यसको हाम्रो जुन पुस्तिकामा छ त्यसको संक्षिप्त विवरण र चालु आर्थिक वर्षमा गर्ने सम्पूर्ण कार्यक्रमहरूको बारेमा यहाँको संक्षिप्त प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी लेखा समितिका संयोजकज्यूले लेखा समितिको प्रतिवेदन पनि यो हाम्रो यो साधारण सभामा प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो यो नियमित साधारण सभाको रूपमा हामीले यसलाई लिएका छौँ र यो साधारण सभामा देशभरिबाट मेचीदेखि महाकालीसम्म सबै केन्द्रीय सङ्घका साथीहरू, जिल्ला स्तरीय सङ्घहरू, जिल्ला सहकारी सङ्घबाट आउनुभएका सबै साथीहरूको महत्त्वपूर्ण सुझाव र सल्लाहका साथ हामी यो प्रतिवेदन पारित गर्दै सहकारी अभियानको सर्वोच्च निकाय राष्ट्रिय सहकारी महासंघ र सिङ्गो सहकारी अभियानलाई आगामी दिनमा अझ कसरी अगाडि लान सकिन्छ, कसरी यो अभियानलाई व्यवस्थित रूपले अगाडि लान सकिन्छ र यो विषयमा दोस्रो सत्रमा महत्त्वपूर्ण सुझाव सल्लाहहरूका साथ यो अभियानलाई अगाडि बढाउन र समृद्ध बनाउनलाई गाइडलाइन, मार्गनिर्देश गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यू लगायत हाम्रा विशिष्ट अतिथिज्यूहरूले जुन एउटा शुभकामना मन्तव्यमा हामीलाई मार्गनिर्देश गर्नुभएको छ, ती कुराहरूलाई पनि हामी आत्मसात गर्दै भोलिका दिनमा सहकारी अभियानको उचाइलाई अझ माथि उठाउनको लागि हामीले खेल्नुपर्ने भूमिका, हामी भित्र रहेका केही कमीहरू छन् भने त्यसलाई समेत सुधार्दै र त्यसलाई अझ आइसकेका छैन। हाम्रो त्यो नियमावली मन्त्रीज्यूले अस्ति अघिल्लो उसमा बोल्नु पनि भएको छ। छिट्टै त्यो मन्त्रालयमाबाट हाम्रो क्याबिनेटमा लानुभन्दा अगाडि अझै हाम्रा अभियानका सुझावहरूलाई समेत त्यसमा समावेश गरेर सहकारी मैत्री नियमावली छिट्टै ल्याउने क्रममा माननीय मन्त्रीज्यूले धेरै पटक प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यो छिट्टै आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। सँगै हाम्रो सहकारी ऐन अझै सहकारी मैत्री नभएका दफाहरूलाई संशोधन गरेर पुनः यसलाई सहकारी मैत्री बनाउने क्रममा पनि माननीय मन्त्रीज्यूकै पहलमा कार्यदल बनिसकेका छ। त्यसले आगामी दिनमा यो ऐनलाई अझ पूर्णता दिने कुराहरू रहन्छ र साथै अहिले केही नेपाल ऐन संशोधन गरेर बनेको जो विधेयक छ त्यसमा सहकारीका केही महत्त्वपूर्ण विषयहरू छन्। माननीय मन्त्रीज्यूलाई हाम्रो करका इस्यु जो छ त्यो करको इस्यु यो पुस मसान्तभित्रै पारित।